चितवनको गैंडाले घाइते गरेपछि पश्चिमको बाघ निकै आक्रामक देखिन्छ। आज मलाई लागिरहेको थियो कि कतै बाघ शिकार गर्नबाट त सुक्दैन, तर होइन रहेछ। बीचमा जालमा फस्दैमा बाघ शिकार गर्न कहाँ भुल्थ्यो र अन्तिममा आएर खेलाइ खेलाइ शिकार गरेरै छोड्यो। एनपिएलमा आजको खेल निकै रोमाञ्चक रह्यो। यो खेल हेर्दा जो कोहीको पनि मुटु फुट्नै लागेको थियो होला। आज थियो टाइगरको कप्तानीमा सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जर्स बीच निकै रोमाञ्चक खेल, जसमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 रनको योगफल तयार पारेको थियो, जहाँ आरिफ शेखले सर्वाधिक 42 रनको योगदान गरे। 38 बलको सामना गरेका उनले 1 छक्का र 2 चौका सहित 42 रन जोडेका हुन्। त्यस्तै ब्रान्डन म्याकमुलन 23 रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐरी पनि 20 रनमा आउट भए। विनोद भण्डारीले 14 तथा ईशान पाण्डेले 10 रनको योगदान गरे। 154 रनको लक्ष्य पन्छ्याएको पोखरा एभेन्जर्स 19.4 ओभरमा सबै विकेट गुमाएर 148 रनमै समेटियो र उक्त खेल सुदूरपश्चिम रोयल्सले 5 रनले हात पार्यो। पोखराका लागि आन्द्रेस गोसले सर्वाधिक 36 रन जोडे। त्यस्तै रामन रिफर 33 तथा किरण ठगुन्नाले 32 रनको योगदान गरे। बलिङतर्फ सुदूरपश्चिमका लागि स्कट कुग्नेले सर्वाधिक महत्त्वपूर्ण 5 विकेट लिन सफल भए। पोखरा एभेन्जर्स विरुद्ध रोमाञ्चक 5 रनको जित निकालेकोमा कङ्ग्रेचुलेसन सुदूरपश्चिम लेख्न नभुल्नुहोला।